समृद्ध मारवाडी सुखी एमाले। यो व्यवस्था परिवर्तन गर्न मलाई साथ दिनुहोस् न। उज्यालो हुँदाखेरि म यिनीहरूलाई मैले अस्ति भन्न, कुन बाटोबाट बाघले शिकार गर्छ नि, किलकिलेमा समातेर लगेर दमकको टावरमा झुन्याएर देखाइन्छ हौ यी नेताहरूलाई। त्यो हवाईजहाजबाट हेर्ने ऊ केपी ओलीले बनाएको बुर्ज खलिफा त्यही हो भनेर भन्थे। हवाईजहाजभरिका मान्छे हेर्दै हाँस्दै थिए, के गरेको यो भनेर नि। यो त 11औं आश्चर्यको मान्छे हो केपी ओली। कस्तो मान्छे जन्माएछ है धरतीले। 52 अर्ब 24 करोड रुपियाँ पैसाबाट घटाएर 22 अरब लिने भने, 22 अरबबाट घटाएर पनि तपाईँको 8 अरब लिने भने अहिले त्यो पनि नतिर्ने भनेर मारवाडीहरू हिँडेका छन् र केपी ओली त्यसमा सही थपेर हिँडेका छन्। कुलमानलाई कारवाही गर्ने, त्यो सञ्चालक समितिको मान्छेहरूलाई कारवाही गरेर निकाले, फेरि अदालतले स्टे गर्यो। मैले जुन दिन केपी ओलीलाई नजिकबाट बुझेँ नि, केपी ओली भनेको चाहिँ नीतिगत भ्रष्टाचार र यो तस्करहरूका पार्टनर हुन् भनेर भनेको पुगेन। आज विनोद चौधरी, पशुपति मुरारकाहरू सबै भाग्दैछन्, केपी ओलीहरू सबै भाग्दैछन्, यी सबै एउटै पार्टनर हुन्। मोतीलाल डुगटहरू भाग्दैछन्। मारवाडीले नेपालमा आएर चोर्न मात्रै सिकायो क्या। बिजुलीको पैसा हो। हामी अन्धकारमा बसेर 18-18 महिना लोड सेडिङमा बसेर उद्योग धन्दा कल कारखाना रोजगारको कुरो छ, चलाओस् भनेर उद्योग धन्दा चलाओस् भनेर दिएको लाइनको पैसा नतिर्ने, त्यो पनि सस्तोमा दिएको। हामीले 11 रुपियाँ उनीहरू तिरेको छ, उनीहरूलाई 5.5मा दिएको। जनार्दन शर्माको कुरो सुन्नुभयो, प्रचण्डहरूको कुरो सुन्नुभयो, वर्षमानको कुरो सुन्नुभयो नि? ल्याइदिए होइन नयाँ नेपाल, ल्याए होइन? स्विजरल्यान्ड बनाउँछु भनेर बनाइदिए होइन? स्विजरल्यान्ड बनाएको देशमा अहिले थानकोटबाट उता चितवन पुगेर फर्किँदैन मान्छे। समृद्ध नेपाल सुखी नेपाली भन्छन् केपी ओली, उता धुलीखेल पुगेर आउँदैन मान्छे अहिले, बिहान गयो भने बेलुका फर्किँदैन। समृद्ध नेपाल सुखी नेपाली होइन नि, समृद्ध मारवाडी सुखी एमाले। तपाईँको त्यो योगेश भट्टराई, महेश बस्नेत, ईश्वर पोखरेल, शङ्कर पोखरेल, कोनी के के विष्णु पौडेल सबै त यिनीहरू बाल मन्दिर खाने, ललिता निवास खाने, खोलाका जग्गा खाने, गिरिबन्धु खाने, अनि त्यहाँबाट चाहिँ नि अलिअलि भएका राम्रा तरुनी यिनीहरू केही ए धनी छ भनेर बिजुलीको पैसा माग्न पाइन्छ? कुलमानले त फर्जी बिल पो पेस गर्यो भन्छ। ल भदौ 1 गतेदेखि बिजुलीको बिल नतिरौँ, भदौ 1 गतेदेखि कर नतिरौँ।